तपाईलाई कहिले चाहिँ बाँधिएको जस्तो, कहिले साह्रो खालको यस्तो खालको दिशामा चाहिँ परिवर्तन भइरहने हुन्छ र पटक पटक दिशा जानुपर्ने हुन्छ, थोरै थोरै दिशा हुन्छ र आमागन्धी अथवा चाहिँ एकदमै गनाउने खालको जस्तो खालको दिशा हुन्छ। त्यस्तै गरेर चाहिँ अर्को तिर्खा लाग्ने समस्या छ, अरुचि छ, आस्य वैरस्य भनेको चाहिँ मुखको स्वाद चाहिँ बदलिरहन्छ, कहिले तितो खालको, कहिले नुनिलो खालको, कहिले गुलियो खालको जस्तो मुखको स्वाद भइरहन्छ हैन, खाना खान मन नलाग्ने हुन्छ र प्रसेक एक्सेसिभ चाहिँ सेलिब्रेसन हुन्छ र हातखुट्टा चाहिँ कतिपय अवस्थामा लामो समय भयो समस्या भएको भने हातगोडा सुन्निने हैन, हातगोडाको चाहिँ जोर्नीहरूमा चाहिँ दुखाइ हुने, वाकवाकी लाग्ने, बान्ता समेत हुनसक्छ र मुखबाट चाहिँ गन्ध आउने, डकारहरू चाहिँ बढी आइरहने यस्ता खालका लक्षणहरू चाहिँ ग्रहणी दोष हुँदाखेरि देखिन्छन्। यस्ता खालका समस्याहरू भइरहेछन् हैन भन्दाखेरि चाहिँ तपाईँले समयमै यसको चिकित्सा गर्नुभयो भने मात्रै यो समस्याबाट तपाईँ चाहिँ के हुनसक्छ, मुक्त हुन सक्नुहुन्छ। यदि यो समस्या चाहिँ लामो समय रह्यो, तपाईँले ग्यास्ट्राइटिस भएको अथवा ग्यास्ट्रिक भयो भनेर विभिन्न चाहिँ आफू खुसी चाहिँ औषधिहरू खाने गर्दा अथवा चाहिँ ढिलो गरी यसको चाहिँ चिकित्सा प्रारम्भ गर्दाखेरि चाहिँ के हुनसक्छ, समस्या उपचार हुँदाखेरि पनि यी लक्षणहरू चाहिँ औषधि खान्जेल कम हुने र फेरि चाहिँ औषधि खान छोडेपछि फेरि उस्तै हुने हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि पथ्य आहारको प्लान गराउनुपर्छ। केही समय चाहिँ औषधिहरू खाने र तपाईँले चाहिँ ठ्याक्कै खाना नहुने अथवा तपाईँले खाइरहेको चाहिँ जुन खानेकुराहरू हो त्यसमा चाहिँ केही परिवर्तन गरेर अथवा चाहिँ त्यो त्यसको यस्ता खालका लक्षणहरू चाहिँ भइ नरहोस्, दोहोरी चाहिँ नरहोस् भनेर चाहिँ जस्तो अरुचि हुँदाखेरि घरमा के कस्ता उपायहरू अपनाउने, इन्डाइजेसन भइहाल्यो, कुनै खानेकुराहरू खाँदाखेरि तपाईँलाई अपचको समस्या भइहाल्यो भने कस्तो खालको खानेकुरा खाने, यस्तो खालको प्रोपर एउटा डाइट प्लान चाहिँ तपाईँसँग हुनुपर्छ। त्यो भयो भने मात्रै तपाईँलाई के हुन्छ भने यो अब जस्तो के हो, किन मैले यसरी भनिरहेको भन्दाखेरि रोगी चाहिँ कुनै पनि रोग लागेपछि वर्षौँसम्म चाहिँ दुःख पाउने हुन्छ। एउटा रोग भयो होइन, विभिन्न जाँचहरू भयो, जाँचहरूको त एउटा लिमिटेसन छ नि त, भनेको एउटा दुईटा तिन चार ठाउँमा तपाईँहरू गएर एउटा जाँचहरू गरेपछि त एउटा कन्क्लुडिभ रिजल्ट आयो नि त, ल यो समस्या भएर भएको भनेपछि अब तपाईँहरूले चाहिँ औषधि नै खान छोडेर अब ल अब त सबै कुरा जाँच गरेर त सकियो, अब जाँच गरेर सकिसकेपछि त आखिर केही भएको छैन, तर तपाईँलाई वेदना खालको यस्ता खालका दिशाका समस्याहरू अघि मैले भने जस्ता विभिन्न प्रकारका डकार आउने समस्याहरू रहिरहन सक्छन्। अब यिनीहरूको चाहिँ ट्रिटमेन्ट भनेको के हो, पथ्य आहार हो। पथ्य प्लानको बारेमा त मैले यसभन्दा अगाडि पनि छिटफुट रूपमा चाहिँ बताएकै छु र प्रत्येक रोग अनुसार, रोगी अनुसार र तपाईँको अग्निबल अनुसार, तपाईँले खाइरहेका, तपाईँ बस्ने ठाउँ अनुसारका तपाईँले खाइरहेका खानेकुराहरूको हामीले प्लान बनाउनुपर्छ र त्यो प्लान अनुसार चाहिँ तपाईँले चाहिँ उपचार सँगै केही मेडिसिनहरू खाएपछि समस्याहरू कम भएपछि फेरि समस्याहरू हुँदा कस्तो खालको चाहिँ तपाईँले घरमा चाहिँ त्यसलाई म्यानेजमेन्ट गर्ने होइन, कसरी चाहिँ त्यसलाई तपाईँले चाहिँ ठिक राखिराख्ने आफ्नो समस्यालाई र समस्याको कारणले गर्दा तपाईँको दैनिक जीवनमा चाहिँ त्यसले चाहिँ असर नगरोस् भनेर कस्तो खालको चाहिँ उपाय अपनाउने भन्नको लागि चाहिँ तपाईँले के गर्नुपर्छ, भेट्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँले चिकित्सा गर्नुपर्छ। यस्ता खालका समस्याहरूबाट जुन तपाईँहरू चाहिँ क्रोनिक रूपमा होइन त धेरै दीर्घ रूपमा चाहिँ तपाईँलाई चाहिँ समस्या भइरहेको फिल भएर चाहिँ समस्या फेरि समस्या भएपछि के हुन्छ, समस्या बढ्ने हुन्छ, समस्या घट्ने हुँदैन। त्यसले गर्दाखेरि चाहिँ समयमै यसको चाहिँ पथ्य पालनको जानकारी गराउनु भयो भने तपाईँले लाभ मिल्छ। धन्यवाद।